पाइन्छ कहाँ?
मेरै भएपछि त
त्यही त हो नि। ल
तपाईँ कहाँ देखिरहेको थियो पसिनै हो, यो पसिनै हो।
हेलो नमस्ते नमस्ते है हजुरहरू सबजनालाई साकिरा भ्लगमा सब स्वागत छ। आज चाहिँ हामी है नयाँ भिडियो लिएर आउँदैछौँ। योभन्दा अगाडिको भिडियोहरू हजुरहरूलाई कस्तो लाग्यो है? मौसम पनि हेर्नु न, आएको एक हप्ता भइसक्यो मौसमले पनि साथ नदिएको, पानी परिरहेको छ, सिमसिम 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 पानी परिरहेको छ है। अब हामी चाहिँ यहाँ पसल जाँदैछौँ अनि मेरो पसलको बाटो देखाउँछु, पानी पँधेरोहरू है म हजुरहरूलाई देखाउँदै जानेछु। अब हामी चाहिँ पसल हिँड्यौँ।
तपाईँले कहिले कहिले त मान्नु पर्छ।
कसरी हो आँप केजीको?
90 रुपियाँ। यो क्यामेरा देखाइरहेको छ कसै अब
आँप किन्ने हो? ल आज नकिन्ने रे।
आज नकिन्ने।
ल आज हामी किन्दैनौँ आँप है, भोलि किन्छौँ है। दुध किन चाहनुहुन्छ भने उहाँलाई सम्पर्क राख्नु, दही दुध घिउ नौनी बटर है, होइन त?
हो सबै।
अनि मलाई चाहिँ थाहा भएन पहिलो कुरो है, मैले चाहिँ अरूबाट किनेँ नि त घिउ त हजुरले ल्याउनुहुन्छ ल्याउनुहुन्न थाहा भएन, त्यसको लागि सरी।
एक धरको 450।
ल हेर्नुहोस् है, यो पसल यो घरको र मेरो रिलेसन चाहिँ यति पुरानो है।
यो
अब एउटा कथा बन्छ क्या हाम्रो रिलेसन, हाम्रो दाजुबहिनीको र यो घरैको रिलेसन सम्बन्धी चाहिँ एउटा फिल्म बन्छ जस्तो लाग्छ है मलाई। चिया खानुभयो? हाम्रो घरको बाटो हिँड्दैछु है। हेर्नुहोस् यहाँ अस्त व्यस्त, यहाँ यी आँपको सिजन भएर अहिले सबजना आँप लिएरै आइरहेको हुन्छ, अस्तव्यस्त भइरहेको छ यो अहिले बाइकले गर्दाखेरि है। अब हाम्रो चाहिँ मन्दिर आयो है, गणेश मन्दिर। हामी चाहिँ गणेश मन्दिरमा चाहिँ यसो जान्छौँ, आइसकेपछि गणेश मन्दिरलाई हामी चाहिँ गणेश मन्दिर आइपुग्यौँ। ल हेर्नुहोस् यहाँ, ल हेलो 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 यता हेर, त्यो उसलाई बोलाएको के। हामी चाहिँ पसल आइपुग्यौँ। कति छिटो आएको के माया। ल हेर्नुहोस् है, यहाँ आयुर्वेदिक पसल हो यो, औषधि पसल। आयुर्वेदिक सम्बन्धी हजुरहरूले जे चाहिए पनि हाम्रो यहाँ मायासँग सम्पर्क राख्नु होला होइन। अनि यहाँ हाम्रो यही मेरो के यो सेक्युरिटी गार्ड हो के, कालु है। अनि हाम्रो दाई दिदी चना भिजाइदिने के, मलाई भन्दा नि मेरो दाजुलाई धेरै पिर लाग्छ बहिनीकोले चना भिजाइ कि भिजाइदिन भनेर है। अब म अलि राम्रोसँग देखाउँछु, अलि बिरामी हुनुहुन्छ मेरो दाई। हाम्रो पसल हुँदै म चाहिँ है के पकेट पार्क जाँदैछु। ल हेर्नुहोस् पकेट पार्कमा अब हामी देखाउँछौँ पकेट पार्कको दृश्य है। सबजना मर्निङ वाक भनेको छ, अनि त्यसो मर्निङ वाक गरिरहेको छ। म चाहिँ मर्निङ वाक गर्नु भ्याउँदिनँ है, मेरो यहाँ पसलकै म मर्निङ वाक हुन्छ। ल हेर्नुहोस् यहाँ सबजना यहाँ फिटनेस हुनलाई हो कि हेल्दी हुनलाई हो है, गरेको चाहिँ राम्रै हो। मैले चाहिँ अलिक गर्न भ्याइरहेको छुइनँ। ल हेर्नुहोस् हामी आयौँ है पकेट पार्कको, म अहिले सुद्धा 3 चोटि आएँ है। ल हेर्नुहोस् यहाँ यी हाम्रो यहाँ मनोदाईको स्लिम हुनुको राज चाहिँ यही हो कि होइन।
हाम्रो मन दाइ कति किलो घट्नुभयो मन दाइ?
फिटनेसको राज थाहा थिएन नि त मान्छेहरूलाई, मैले आज देखाएँ है।
ल thank you पाइने
हो हजुरलाई चाहिँ मैले भनेको थिएँ नि है अस्ति, देखिसक्यो के पहिला भए घट्नु भएको छ। सजिलो नै बनाएको छ है, कहीँ जानु परेन, जिम जानु परेन, पैसा पनि बच्यो होइन।
सुन्दर मौसममा चाहिँ
अनि मौसम पनि यति राम्रो भएको छ है। अनि यो पकेट पार्कको लागि धन्यवाद चाहिँ कसलाई दिनुहुन्छ दाइ?
अब यो नगरपालिकालाई दिनु
बालेन साहबलाई नि त दिनु पर्यो नि होइन।
पऱ्यो नि, किन नपर्ने?
अनि
नगरपालिका भने यस्तो
परिहाल्यो, बालेन साईले झन् दिनु पर्यो।
अनि
नगरपालिका भनेपछि बालेन भाइ पर्नु भइहाल्यो होइन?
अनि अनि नत्र हेर्नु त यति गर्न कहाँ पाइन्थ्यो, कहाँ,
उहाँ नै कार्यकारिणी भएपछि, प्रमुख भएपछि त, मेयरै भएपछि त
अब सबै यो
त्यही त हो नि।
होइन?
ल ल हेर्नुहोस् ब्याडमिन्टन खेलिरहेको छ।
अब यसो
ल हेर्नुहोस् यहाँ जता बसे नि भयो।
यहाँ बसौँ न त, हामी पनि एकछिन बसिदिउँ न त है। यहाँ बस्न पनि पाइरहेको हुँदिनँ।
आउनु पर्ला नि अलिकति।
म चाहिँ है पकेट पार्कमा आजसम्म 3 चोटि आएँ है, नजिकै भएर आउनु पाइरहेको छैन। यो चाहिँ मेरो अल्छीपना भनौँ कि पसलको व्यस्तता हो कि म अलि अल्छिन्छु नि त बिहान उठ्न, त्यही भएर हो जस्तो लागिरहेछ होइन। म नि एकचोटि खेल्छु नि त्यहाँ, के एक्लै खेल्नु म चाहिँ यहाँ एक्लै नै हुन्छ। बिर्सेँ क्या म त जिम घर छोडेकै एक वर्ष भएर त। हेर्नुहोस् है, मलाई चाहिँ अप्ठ्यारो महसुस भइरहेछ क्या। अब म एक हप्ता
ल यता हेरेर भन,
मलाई अप्ठ्यारो महसुस भइरहेछ, म अनि एक हप्ताभन्दा जिम गएको थिइनँ नि त, त्यही भएर म यो एकदम ब्यालेन्स मिलाएर गर्छु है।
कमेडी कमेडी देखिँदो
अब
कमेडी देखिँदो रहेछ है, देखिन्छ।
कसलाई कमेडी देखेर के भयो त, अब यहाँ यस्तो गरेर स्लिम हुने भएपछि कमेडी देखिँदैन क्या रे।
गर न गर एकचोटि गर। हाम्रो दिदी सधैँ आउनुहुन्छ दिदी तपाईँ?
म कहिले काहीँ अस्ति एक दिन आएको थिएँ, एकदम थकित भएँ।
हजुर। एक दिन आएर कति दिन आउनु भएन?
एक दिन आएर त 4 दिन आएँ।
सधैँ आउनुहुन्छ दिदी तपाईँ यता?
आजै आएको।
फर्स्ट दिन हो? फर्स्ट दिन हो?
हो,
यतै बस्नुहुन्छ नि गइरहने?
सिनामङ्गल गएसरी स्कुल मेरो।
सिनामङ्गलबाट आउनुलाई? ए मेरो स्कुल पनि त्यहीँ हो, पढेकै त्यही हो मैले। तपाईँ त यसो हेर्दाखेरि चाहिँ पहिल्यैदेखि आइरहनु भएको जस्तो गरेर हात खुट्टा चलाउनु भएको छ।
होइन, एकचोटि आइसी जाने जस्तो नि त, अनि कहिले आउँछ कहिले आउँदैन, अनि अलिअलि जानिसक्यो जानेको होइन।
हजुर हजुर। युवा युवती वृद्ध वृद्धाहरू लगायत साना साना बालबालिकाहरू पनि रमाइरहेको देखियो दृश्यहरू। यो पार्कको फुलहरू सबै महानगरपालिकाको प्रहरी आएर संरक्षण गर्नुहुन्छ, त्यसैले पनि यति फुलहरू फुल्न सक्षम भएको छ यहाँको। हेर्नुहोस् त कति रमाइलो छ, कति हरियाली। यो मेरो घरको नजिकै पर्छ। उहाँ योगा गरेर व्यस्त हुनुहुन्छ। तपाईँ सधैँ आउनुहुन्छ यहाँ?
डेली आउँछु म त।
कति दिन भयो तपाईँ आउनु थाल्नुभएको?
म आएको 2 महिना जति हुन आँटिसक्यो।
दुई भनेपछि सुरुदेखि नै हो?
हजुर, स्टार्टिङदेखि नै आएको।
ए हामी चाहिँ पहिलोचोटि यहीँ भएर पनि हो नि त,
त्यही त नि, तपाईँ पहिलोचोटि
है, तपाईँहरू किन अलि ढिलो गर्नुभयो यस्तो
फर्स्ट टाइम हो आज।
देखेको मैले।
शुभ कार्यमा?
तपाईँ कहाँ देखिरहेको थियो पसिनै हो, यो पसिनै हो।
कसरी भनौँ त, राम्रो छ। अब सबभन्दा राम्रो चाहिँ अब बालेन दाइलाई जान्छ क्रेडिट चाहिँ, किनकि अब यो बनाइदिनु भएर हामीलाई मात्रै होइन, हामी त अब जसरी नै हिँडिन्छ यताउता गरिन्छ, तर वृद्ध आमा बुवाहरूको लागि धेरै राम्रो भएको छ। त्यस सँगसँगै हामीलाई राम्रो भएको छ कि भाइ, अरूभन्दा पनि।
हजुर हजुर।
अब हिँडेर मात्रै हामीलाई सबै कुरा हुन्छ भन्ने थिएन नि त। अहिले अब यो ठाउँमा आएर हामी चाहे अनुसार गर्नु पाइरहेछ नि त। अब पैसा मान्छेले पैसा तिरेर नै गर्छु भन्दाखेरि नपाइरहेको अवस्थाहरूमा हामीलाई चाहिँ अब यहाँ फ्रीमा गर्नु पाइरहेछ, त्यो नै सबभन्दा राम्रो। धन्यवाद।
त्यसो भए जय बालेन भन्नुहोस्।
हो नि, कतिपय रोग लागेर दबाईले मात्रै नभ्याएको अवस्थामा यहाँ आएर एक्सर्साइज गरेर कतिपय रोगहरू पनि ठिक भएको छ कि।
हजुर हजुर
अनि त्यो भएको भएर अब दबाईको डोजले भन्दा यहाँ गरेको एक्सर्साइजले चाहिँ छिटो निको हुँदो रहेछ।
हजुर
किनभने त्यो मलाई नै भएको भएर भनेको, अरूको कुरालाई लिएर भनेको होइन, म आफ्नै कुरालाई लिएर भनेको। मेरो भनेको मुटुको प्रब्लम छ, मेरो धड्कन एकदम कम छ होइन।
हजुर
मैले कति दबाई खाँदा पनि समथिङ एक वर्षै भयो दबाई खाएको, त्यति राम्रो काम गरिरहेको थिएन। अहिले चाहिँ एक्सर्साइज गरेर चाहिँ एकदम ठिक छ।
हजुर हजुर।
तर मैले एउटा दबाई छुटाएँ पनि, एक्सर्साइजले गर्दाखेरि एउटा चाहिँ दबाई छुटाएको छु।
ए धेरै राम्रो गर्नुभएछ। अब हामी पनि आउने कोसिस गरौँला भोलिबाट। यहीँ भएर पनि आजै हो छिर्दै गरेको।
नजिकको त्यो त हेला
ल हजुर।
त्यही भएर त्यसो भन्नुभएको।
ल ठुल्दी,
कहिले आउने हो यो देखाउनु लागेको क्या।
यसले के हुन्छ ठुल्दी थाहा छ तपाईँलाई? थाहा पनि हुनुपर्छ अरे यसले यो आर्म्सहरू बढाउने।
यो यस्तो अलि दुख्न हराउँछ यस्तो कारक भन्ने।
अँ हो। शशीले पनि आज फुर्सद, आज कति किलो घट्ने हो शशी?
आजै खेलेर आजै
आजै घट्ने हो ऊ त फेरि।
भोलि त अनि नआएपछि बढ्छ नि त। अब हामी नि आउने है अब है घट्यो र।
कति लड्नु भएको छ यो कुरामा होइन।
धेरै हेल्प गरेको छ नि बालेनलाई त धेरै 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 धन्यवाद दिनुपर्छ।
उहाँ आफै पनि उपस्थित भएर।
अझै पनि राम्रो राम्रो गर्दै जाओस्, हाम्रो त यही शुभकामना छ।
हजुर
हामीले के भन्न सकिन्छ होइन, गर्दै जानु होइन।
हस् हस्
काँडाहरू धेरै आयो भने त्यो काँडालाई त्यो काट्दै जाँदाखेरि राम्रो हुन्छ।
हस्। हाम्रो बुद्धको पेट किन घट्यो भन्दा त यहाँ आएर पो हो बाबा।
अनि आजैबाट निदो गऱ्यौँ कि हामी पनि भोलिबाट चाहिँ आउने होइन, पकेट पार्कमा आएर यसो हेल्दी हुनु पऱ्यो नि त। ल अब हामी चाहिँ यो पकेट पार्कबाट निस्किने तयारीमा छौँ। मैले चाहिँ होइन यहाँ देखाउँदैछु, कसलाई देखाउँदैछु भनेर हजुरहरूले अब यहाँ चिनिहाल्नुहुन्छ। ल चिन्नुभयो नि, मैले यहाँ कसलाई देखाइरहेको छु?
यो मान्छे
चर्चित कलाकार उहाँलाई हेर्नु छ भने चाहिँ के तपाईँको टेलिसिरियलको नाम भन्नुहोस् त। ल भन्नु न, अनि पो मान्छेले हेर्छन्, अनि तपाईँलाई अनि अर्को उसमा बोलाउँछ त।
म भन्दिनँ, ए मलाई सुटिङमा लैजाऊ न।
त्यही भएर त सुटिङमा त मैले तपाईँलाई लानै पर्दैन, हजुर उपस्थिति भइसक्नुभयो है। हजुरको त्यो
ए नबुझ्नु नबुझ्नु।
भन्नुभयो भने अरूले हेर्थे क्या।
ओहो, रेडियो नेपाल राम्रो छ होला।